वास्तवमा यो काज क्रिया गर्नुपर्ने, पिण्डदान गर्नुपर्ने आदि कार्यहरू राधाकृष्ण भक्त वैष्णव हरिभक्तहरूको लागि आवश्यकता छैन। यो शास्त्रमा बताइएको छ, यो आवश्यक छैन। कसको लागि आवश्यक छ भन्दाखेरि यो ती व्यक्तिहरूको लागि आवश्यक छ जसले संसारमा केवल संसारिक कर्म गरेर आफ्नो जीवन बिताए, केवल आहार निन्द्रा भय मैथुनमा आफ्नो जीवन बिताए, पाप कर्ममा आफ्नो जीवन बिताए, जसले जीवनमा आफ्नो कल्याण हुने केही पनि त्यस्तो कार्य गरेनन्, ती व्यक्तिहरूको लागि आवश्यक छ। ती व्यक्तिहरूलाई संसारमा पुत्र पौत्रको आवश्यकता पर्दछ, छोरा नाति पनाति खलातीको आवश्यकता पर्दछ। किन? किन भन्दा जीवनमा पाप कर्म गरेर बिताइयो, आफ्नो आत्माको कल्याण गर्ने कार्य आफूले गरिएन, त्यसैले अरूले गरिदिनु पर्छ। अब अरूले गर्देला नगर्देला त्यसको कुनै निश्चितता हुन्छ? समय यस्तो खतरनाक आइरहेछ। त्यही भएर मानिसहरू एकदम मूर्ख छन् आजकल। मानिसहरू अरूको मुख ताकेर बस्छन्। गीतामा भगवानले के बताउनु भयो? उद्धरेत आत्मनात्मनम आत्मनम बसादयेत आत्मै प्रियात्मनो बन्धुर आत्मै प्रिपुर आत्मन। हरेक व्यक्तिले आफ्नो आत्माको उद्धार आफैले गर्ने कोसिस गर्नुपर्छ, न कि अरूको मुख ताकेर। अरूले गर्देला नगर्देला, भोलि उसले गर्दैन भने के गर्छौ? बर्बाद भएन तिम्रो? अरूको मुख नताक। त प्रिय भक्त भागवत, यथार्थमा जो राधा कृष्ण भक्त वैष्णव हरिभक्तहरू हुनुहुन्छ, उहाँहरूले यो संसारमा छोरा नाति पलाती खलाती जन्माइरहनु पर्दैन यथार्थमा। अब जन्माउने हुनुहुन्छ तर पनि उहाँहरूलाई आवश्यक छैन। उहाँहरूलाई आफ्नो उद्धारका निमित्त छोराको पनि आवश्यकता पर्दैन, नाति पनातिको पनि आवश्यकता पर्दैन, कोही कसैले उहाँहरूलाई पिण्ड पनि दिइरहनु पर्दैन, कोही कसैले उहाँहरूको लागि श्राद्ध कर्म आदि केही पनि गरिदिनु पर्दैन। जो राधा कृष्ण भक्त हरिभक्त वैष्णवहरू हुनुहुन्छ। किन? किन भन्दा जो भगवानका भक्त हुनुहुन्छ, वैष्णवहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो उद्धार आफैले गरिसक्नु भएको हुन्छ। यो मैले भने होइन, शास्त्रमा भनेको। आज हामी देख्न सक्दछौँ, अब यो कर्मीहरू संसारीहरूको सिको गरेर भक्त वैष्णवहरू पनि सन्तानहरू कोरल्न लाग्नुहुन्छ। वास्तवमा यो ब्रह्माजीको चाल हो। यो मायाबद्ध जीवहरूलाई यो प्रजनन कार्यमा लगाएर यिनीहरूलाई लोड बोकाएर यो संसार सागरमा घुमाउने ब्रह्माजीको चाल हो। यसलाई हामीहरूले बुझ्नुपर्छ। हरिभक्त कृष्ण भक्त वैष्णवहरूको लागि वास्तवमा यो ब्रह्माजीको चालमा फसिरहनु कुनै आवश्यक नै छैन। भगवानको भक्ति गरेर भगवानको धाम जानुहुन्छ उहाँहरू। किन बेकार भए सन्तान सन्तान आदि इत्यादि को लोड बोकेर चाहिँ यो संसारमा फेरि पाप कर्ममा फस्ने, सन्तानहरू हुर्काउन, उनीहरूलाई खुवाउन पिलाउन यो संसारमा भीषण भीषण पाप कर्म पनि गर्नुपर्ने हुन्छ। यो सजिलो कार्य होइन। भगवानको नाम जप गर्ने, बिहान बेलुका थोरै प्रसाद ग्रहण गर्ने, यस्ता भक्तहरूले कसरी यो भीषण कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ, सफल पार्न सक्नुहुन्छ? भौतिक संसार एकदम च्यालेन्जिङ छ। एकदमै साधारण जीवन बिताएर भगवानको भक्ति गरेर धाम जाने तयारी गर्नुपर्छ। यो संसारको यो कजराहरू बटुल्ने, भोलि भक्त भइदेलान् नभइदेलान्, जन्मेका सन्तानहरू नास्तिक असुर भइदेलान्, उल्टो कुललाई खाने बन्लान्, के बन्लान् कसो बन्लान्, प्रभाव सङ्गत राम्रो छैन, हैन? एक हरिभक्तले ढुक्क भएर मेरो उद्धार भइसक्यो, मेरो जुन भक्ति छ, मेरो प्रभुको शरणागति छ, त्यसले मेरो उद्धार गरिसक्यो, अब मेरो उद्धारको लागि यो संसारमा कसैको भर पर्नु पर्दैन भनेर ढुक्क भएर बस्दा हुन्छ। संसारीहरू छोरा पाइनँ मैले भनेर दिनरात रोएर बस्छन्। किन भन्दाखेरि मैले जीवनमा पाप कर्म गरेको छु, मैले त मेरो आत्मा उद्धार हुने केही पनि गरेको छैन, न भक्ति भजन गरेँ, भोलि त म निश्चित नरकमा खस्छु, अब मलाई पानी खुवाउने त हुनु पर्यो कोही भन्ने त्यो विचार हुन्छ। त्यही भएर छोरा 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 भनेर छोराको नाम जप गरेर बस्दछन्। यथार्थमा यो एकदम विडम्बना हो। तर हरिभक्तहरूको जीवन यस्तो होइन। हरिभक्तहरूको त वास्तवमा उहाँको भक्तिले गरेर उहाँहरूको पनि उद्धार भइसकेको हुन्छ र साथसाथै करोडौँ पूर्वजहरूको पनि उद्धार भइसकेको हुन्छ। शास्त्रमा बताइएको छ, भारतवर्षमा भगवान श्रीकृष्णको श्रीहरिको मन्त्रोपदेशक गुरुद्वारा मन्त्र ग्रहण दीक्षा ग्रहण गरेर नै त्यो भक्तले आफ्ना करोडौँ पूर्वज तथा आफन्तहरूलाई उद्धार गरिसकेको हुन्छ, भगवानको धाम पुर्याइसकेको हुन्छ रे। ल हेर्नुहोस् कहाँ लेखियो ब्रह्मवैवर्त पुराणमा, मन्त्रोपदेश मात्रेण नरा मुक्ताश्च भारते परश्च कोटि पुरुषैः पूर्वे सार्ध हरे रहो। ल हेर्नुहोस् है, एकदम स्पष्ट बताइयो, मन्त्रोपदेश मात्रेण नरा मुक्ताश्च भारते परश्च कोटि पुरुषै पूर्वै सार्ध हरे रहो। अब यहाँ हरिभक्त कृष्ण भक्तहरूले किन यो संसारमा सन्तानहरू कोरलेर यो भार बोक्ने काममा लाग्ने, बरु ती सन्तानहरू कोरलेर भार बोक्नुको सट्टा भगवानको भक्ति भजनमा लागौँ न। 24 घण्टा भगवानको भक्ति भजनमा लागौँ। यो संसारमा पैसा कमाउने, धन कमाउने, घरबार जोड्ने, यो गर्ने त्यो गर्ने, यसमा लाग्दाखेरि झन् धेरै पाप कमाइन्छ। भगवानको धाम प्राप्त गर्ने जुन लक्ष्य छ त्यो लक्ष्य झन् पछि सर्दछ। यहाँ स्पष्ट भनियो कि भक्तहरूले अब आफ्नो उद्धारको चिन्ता गर्नु पर्दैन। अरे दीक्षा लिएको दिन गुरुबाट, एक हरिभक्त कृष्ण भक्त वैष्णव गुरुबाट कानमा मन्त्र लिएको दिन, जस्तै हामीहरूको मन्त्र अष्टादक्षर मन्त्र, हामी गौडिया वैष्णवहरूले प्राप्त गर्ने अष्टादक्षर मन्त्र, राधा कृष्ण प्राप्तिको मन्त्र, हरेक वैष्णव मार्गमा आफ्नो मन्त्र, कसैमा दशाक्षर मन्त्र, जस्तै रामानुजी सम्प्रदायमा दशाक्षर मन्त्रमा दीक्षा हुन्छ, काहीँ अष्टादक्षर मन्त्र, जस्तै हाम्रोमा। भन्न खोजेको आफ्नो वैष्णव परम्परामा वैष्णव गुरुले परम्परागत मन्त्रमा दीक्षा दिनुहुन्छ। भनिएको छ गुरुद्वारा, गुरु कस्तो हुनु पर्यो भनियो, मन्त्रोपदेश मात्रेन नरा मुक्ताश भारते, अर्थात् गुरु जो चाहिँ भारत भूमिको हुनु पर्यो, भारतवर्षको, भारतवर्षमा जसको जन्म भएको गुरु, अनि उहाँ कृष्ण भक्त, हरिभक्त, वैष्णव। हेर्नुहोस् त, भारतवर्षमा जन्मिनु भएको अनि साथसाथै भारतवर्षमै दीक्षा भएको, युरोप अमेरिकामा दीक्षा भनिएन, यहाँ भारतवर्षमै दीक्षा हुनुपर्छ, नेपाल भारतमै दीक्षा हुनुपर्छ। अब आजकल त युरोप अमेरिकामा पनि दीक्षा हुन्छ, तर शास्त्रमा बताइएको छ भारतवर्षमै दीक्षा हुनुपर्छ, तब मात्रै करोडौँ पूर्वजहरूको उद्धार हुन्छ। मन्त्रोपदेश मात्रै न नरा मुक्ताश्च भारते परश्च कोटि पुरुषे पूर्वे सार्ध हरे रहो। वास्तवमा हरिभक्त वैष्णव गुरुबाट जसले मन्त्र लिनुहुन्छ, दीक्षा लिनुहुन्छ, लिने बित्तिकै करोडौँ आफ्ना पूर्वजहरूको उद्धार भइसक्यो। अब आफ्नो उद्धारको किन चिन्ता लिइरहने? किन तपाईँको उद्धारको लागि अब तपाईँ टाउको दुखाउनुहुन्छ? अरे दीक्षा लिएको दिन भारतवर्षमा, भारत भूमिमा, नेपाल भारत दुवैमा, भारतवर्षमै पर्दछ, यहाँ भारतवर्षमा जन्म हुनुभएका जो गुरु कृष्ण भक्त वैष्णव गुरुबाट दीक्षा लिएको दिन करोडौँ पूर्वजहरूको उद्धार भइसक्यो, शास्त्रमा बताइयो। अब तपाईँ आफ्नो उद्धारको चिन्ता गर्नुहुन्छ, मलाई पिण्ड कसले देला, मलाई भोलि मेरो काजक्रिया कसले देला भनेर चिन्तै गर्नु पर्दैन, करोडौँको उद्धार भइसक्यो। यदि कोही जगतका रचयिताकै छोरा किन नहोस्, तर हरिको चरणको भक्त छैन भने त्यो भारतवर्षको सुँगुरभन्दा पनि नीच हो। ल हेर्नुहोस्, यो शास्त्रमा बताइयो, पुत्रश्चे जगताम धार्तु नास्ति भक्ति हरे पदे सुकरादिरिक्तश्च स्वदमो भारते भुवे। ल हेर्नुहोस् त, यदि कसैको पुत्र कृष्ण भक्त छैन भनेदेखि वास्तवमा त्यो भारतवर्षको सुँगुरभन्दा पनि नीच हो रे। भोलि तपाईँ हामीले दुःख गरेर जन्माएका सन्तानहरू भोलि कृष्ण भक्त भइदिएनन् भने त बरु तिनीहरूभन्दा त सुँगुरहरू सही रहेछन् हो, सुँगुरभन्दा पनि नीच भनियो शास्त्रमा। यदि तपाईँ हाम्रा पुत्रहरू राधा कृष्ण भक्त छैनन् भनेदेखि सुँगुर बरु ठिक हो रे, ती ठिक होइनन् रे। ल यो मैले भने होइन, शास्त्रमा भने हो। पुत्रस्ते जगताम धार्तु नास्ति भक्ति हरे पदे शुकरादिरिक्तश्च स्वअधमो भारते भुवे, स्वअधमो भारते भुवे, भारत भूमिको सुँगुरभन्दा पनि नीच हो। अरे सुँगुरभन्दा पनि नीच सन्तानहरू जन्माएर के गर्ने हामीले, होइन? यथार्थमा हरिभक्तले विवाह पनि गर्नु पर्दैन, कृष्ण भक्तले विवाह पनि गर्नु पर्दैन, पत्नी पनि स्वीकार गरिरहनु पर्दैन। यो सबै पत्नी स्वीकार गर्नुपर्ने, गृहस्थ चलाइरहनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, दुनियाँभरि यो चाहिँ कर्मकाण्ड गर्नुपर्ने, विविध श्रुति स्मृतिका यज्ञ अनुष्ठानहरू गरिरहनु पर्ने, यो भनेको कर्मीहरूको लागि हो, हरिभक्तहरूको लागि होइन। यी सबै झमेलाहरू त कसले यस वरण गर्नुपर्ने भन्दा जो हरिभक्त होइनन्, जो कृष्ण भक्त होइनन्, जो यो संसारमै भोग गरिरहेका छन्, हो उनीहरूको लागि हो, हरिभक्तको लागि उसको त उद्धार भइसक्यो, कृष्ण भक्तको उद्धार भइसक्यो, हैन? त प्रिय भक्त भागवत, एक कृष्ण भक्त संसारको झमेलामा फस्नुहुन्न, फस्नुहुन्न। कसरी हुन्छ? तीव्र भन्दा तीव्र मैले कृष्ण भक्ति गर्ने, कृष्ण भजन गर्ने, अनि आफ्नो यसै जीवनलाई सार्थक गर्ने, यसतर्फ लाग्नु पर्दछ। ठिक छ, यदि आफ्नो भक्ति जीवनमा सहायता गर्ने भक्तिमती तपस्विनी पत्नी आउँछिन् भनेदेखि स्वीकार गर्दा राम्रो, राम्रो। तर कलियुग छ, कलियुगमा यो बडा दुर्लभ छ। प्रिय भक्त भागवत, हात जोडेर भन्दछु, बडा सावधान र बडा सतर्क रहनुहोला। भक्तिमती स्त्रीहरू पनि कलियुगमा एकदमै कलिको प्रभावले ग्रस्त भइसकेका छन्। कलियुगमा केही पनि ठिक छैन, केही पनि ठिक छैन। सानो कुराले कलह, ठुल्ठुलो कलह हुन्छ, झैझगडा हुन्छ, डिभोर्स हुन्छ, यो हुन्छ, त्यो हुन्छ। मैले कति भक्तिमती परिवारमा पनि यो देखेको छु, भक्तहरूको पति पत्नी बीच पनि लफडा भइरहेको छ, झैझगडा, कलह। यस्तो स्थितिमा त भजन हुन सक्दैन, कृष्ण भजन हुँदैन, बडा अशान्तिको अवस्था छ कलियुग। सानो सानो कुरामा कलह आउँछ। कलिको काम नै त्यही हो कि हरेक घर घर छुट्याइदिनु, हरेक व्यक्ति व्यक्ति छुट्याइदिनु, हरेक पति पत्नी छुट्याइदिनु। कलीमा यो हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। त्यसैले बुद्धिमानी त त्यो हो कि कलियुगमा पत्नी नै स्वीकार नगर्नु, सन्तानै नजन्माउनु, निवृत्ति मार्गमा लाग्नु, प्रवृत्ति मार्गमा नलाग्नु। आफ्नो उद्धार भइसक्यो, आफ्नो किन शास्त्रमा बताइएको छ, जो श्री कृष्णको शरणागत वैष्णव भक्त हो उहाँले आफ्नो घरपट्टिको 7 पुस्ता, आफ्नो माइतीपट्टिको 7 पुस्ता र आफ्नो माइतीपट्टिको भन्ने छ मामा घरपट्टिको, आफ्नो घरपट्टिको 7 पुस्ता, मामा घरपट्टिको 7 पुस्ता र यदि बिहे गरेको छ भनेदेखि आफ्नी पत्नीपट्टिको ससुरालीपट्टिको 7 पुस्ता गरी 21 पुस्तालाई तारिसकेको हुन्छ। प्रहलाद महाराजलाई यो स्वयं भगवान नरसिंहदेवले बताइसक्नु भएको छ, जुन घरमा तिमी जस्तो मेरो भक्तको जन्म हुन्छ कि त्यो घरमा पूर्वजहरू नरक जान्छन् त? प्रहलाद तिमीले चिन्ता गर्नु पर्दैन, सबले मेरो धाम प्राप्त गरिसक्नुभयो, उद्धार भइसकेको छ सबको, चिन्ता नगर। त्यसकारणले गर्दाखेरि हाम्रो यति मात्र चिन्ता, ओहो मैले छोरा पाइनँ, छोरी पाइनँ, मैले पिण्ड पानी दिने, मेरो वंशलाई चलाउने, मेरो यो कुरा चिन्ता गर्ने विषय होइन। हाम्रो चिन्ताको विषय यति हो, मैले राधा कृष्णको धेरैभन्दा धेरै भजन कहिले गर्न सक्छु, प्रत्येक दिन मेरो आँखाबाट अश्रुपात कहिले हुन्छ, बस त्यति गरे पुग्छ। हामीहरूले भजन गर्दा गर्दा, नाम रट्दा रट्दा, नाम रट्दा रट्दा, उहाँको स्मरण गर्दा गर्दा आँखाबाट आँसुका धारा कहिले बग्छ, यति मात्र गरे हामीले पुग्छ, अरू केही गर्नु पर्दैन। यो मेरो भनाइ होइन, यो शास्त्रको वचन हो। जो हरिभक्त छैन, कृष्ण भक्त छैन, ऊ त सुँगुरभन्दा पनि निचो भनिएको छ छोरालाई। त्यो छोरा हुनुभन्दा त बरु घरमा सुँगुर हुनु राम्रो भनिएको छ, किनभने उसले कसैको कल्याण गर्दैन, कसैको उद्धार गर्दैन, उल्टो माथि चढ्नेवाला आफ्ना पूर्वजहरूलाई पनि तल नरक धकेलिदिन्छ भनेर शास्त्रमा बताइएको छ। त फेरि अगाडि बताइयो, तर पूर्वजन्मको स्मरण हुँदा हुँदै अनि कृष्णको भक्त हुँदा हुँदै पनि कोही सुँगुर भएर जन्मन्छ भने पनि महान भक्त त्यसले आफ्नो भक्तिद्वारा गोलोकधाम पाउँदछ। ल हेर्नुहोस् त, यदि आफ्नै छोरो पनि कृष्ण भक्त छैन भने सुँगुर भन्दा पनि निच हो रे। तर यदि कुनै सुँगुर पूर्वजन्ममा कृष्ण भक्त थियो रे, केही कारणवश सुँगुर भएर जन्मियो भने उसले बरु आफ्नो पूर्वजन्मको भक्तिले गोलोकधाम पाउँछ रे, बरु सुँगुर गोलोकधाम जान पाउँछ रे। जडभरतको कथा हामीहरूले भागवतमा सुनेका छौँ। जडभरत उहाँ अर्को जन्ममा हरिण भएर जन्मनुभयो, तर पनि उहाँले भगवत प्राप्ति गर्नुभयो। हेर्नुहोस् है, भक्ति कति महान छ। ल हेर्नुहोस्, भक्ति कहिले पनि नाश हुँदैन। यदि कुनै कारणवश हामीले यस जन्ममा सकेनौँ, कुनै कारणवश हामी पतित भयौँ भने पनि संसारमा सब कुरो हामीबाट खोसिन्छ। धन सम्पत्ति, स्त्री पुत्र कुटुम्ब, यो सब कुरा मृत्युपछि खोसिन्छ, तर कृष्ण भक्ति खोसिँदैन। यति महान छ कृष्ण भक्ति। जड भरतको कृष्ण भक्ति खोसिएन। पूर्व जन्ममा उहाँ भरत महाराज हुँदाखेरि जुन कृष्ण भक्ति गर्नुभएको थियो, हरिणमा आसक्त भएर मर्नुभयो। अर्को जन्म हरिण भएर जन्मनुभयो, तर पनि हरिणमा जातस्मर हुनुहुन्थ्यो। अर्थात् आफ्नो पूर्वजन्मको सबै कुरा उहाँलाई थाहा थियो कि उहाँ कृष्ण भजनमा लाग्नुभएको थियो। एउटा हरिणको पाठोसँग आसक्त हुनुभयो, मृत्युकालमा उसकै याद आयो, अर्को जन्म हरिण भएर जन्मनुभयो। बडा पश्चाताप भयो हरिण शरीरमा उहाँलाई। उहाँ खासमा भन्नु हरिया हरिया पातहरू खानुहुन्न थियो, हरिया हरिया घाँसहरू खानुहुन्न थियो। उहाँहरू जहाँ ऋषि मुनि साधु सन्तहरू कृष्ण भजन गर्नुहुन्थ्यो, कृष्ण लीलाको चर्चा गर्नुहुन्थ्यो, कृष्ण कीर्तन हुन्थ्यो, त्यहीँ गएर बस्नुहुन्थ्यो। र यस प्रकार हरिण शरीरमै पनि उहाँले भक्तिमय जीवनको अनुशीलन गर्नुभयो, वैराग्य जीवन। उहाँ कोही कतै अरू हरिण साथी मित्रहरूसँग खेल्नुहुन्न थियो, एक्लै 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 भजन गरेर बस्नुहुन्थ्यो ऋषिमुनिको आश्रम वरपर। त्यस कारणले गर्दा आगामी जीवनमा उहाँलाई के शरीर प्राप्त भयो? जडभरत शरीर प्राप्त भयो। यो कथा हामीहरूले सुनेका छौँ। त्यही भएर हरिभक्ति कहिले पनि विनाश हुँदैन, अरू सब कुरो विनाश भएर जान्छ, लुटिन्छ। यही कुरो यहाँ शास्त्रमा बताइयो, ज्ञाति स्मरो हरिर भक्ति युक्त सुकर योने सुजनिर लभेत्स प्रवरो गोलोक याति कर्मणा। अर्थात् ज्ञाति स्मरो, भरत महाराज जाति स्मरो, पूर्वजन्मको यदि स्मरण छ, पूर्वजन्ममा भक्त छ, यस जन्ममा सुँगुर भएर हरिण भएर जन्मियो भने पनि ऊ गोलोकधाम जान पाउँदछ। किनकि किन यति महान छ कृष्ण भक्ति, हरिभक्ति।
किनकि गोविन्द चरणाम्भोज भक्ति माध्वीप पिप्सितम आहा पिबतम वैष्णवादीनम स्पर्श पूता वसुन्धरा। के भन्यो? गोविन्दको चरण कमलको प्रेम रसको आस्वादन गरेका महान वैष्णव भक्तहरूको चरणको स्पर्श पाएर धरती पनि आनन्दित बन्दछिन् रे, पवित्र बन्दछिन् रे। ल हेर्नुस् है, यदि यस धरतीले राधा गोविन्दका भक्तहरूको चरण स्पर्श प्राप्त गर्नुभयो भने धरती आमा, हुन त आमालाई कहिले पनि चरण स्पर्श गराउनुहुन्न। प्रत्येक बिहान हामी उठ्ने बित्तिकै हामीहरू धरती माताको प्रणाम गर्दछौँ। समुद्र मेखले देवी पर्वत स्थान मण्डले विष्णु पत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमस्व माम। ल, यस प्रकार प्रत्येक बिहान उठ्ने बित्तिकै हामीहरूले धरती देवीसँग क्षमा माग्नु पर्दछ। समुद्र जसको मेखल हो, पर्वतहरू जसका स्तन हुन्, भगवान विष्णुकी जो पत्नी हुनुहुन्छ, हे धरती देवी मैले आफ्नो चरण हजुरमा स्पर्श गरे मलाई माफ गर्नुहोला भनेर यस प्रकार प्रत्येक बिहान प्रार्थना गरेर मात्र धरतीमा टेक्नुपर्छ। तर यहाँ शास्त्रमा बताइयो कि वास्तवमा वैष्णवहरूको चरण कति पवित्र, राधा माधवका भक्तको चरण कति पवित्र कि धरती देवी पनि राधा गोविन्दका भक्त वैष्णवहरूको चरण स्पर्श पाएर आनन्दले गदगद बन्नुहुन्छ रे, आफूले आफूलाई पवित्र भएकी ठान्नुहुन्छ रे। हेर्नुहोस् है, गोविन्दको चरण कमलको प्रेमरसको आस्वादन गरेका महान वैष्णवहरूको चरण स्पर्श पाएर धरती पनि पवित्र बन्दछिन्, आफूलाई अहो भाग्य ठान्दछिन् रे धरती देवीले। ल हेर्नुहोस्, यो शास्त्रमा बताइएको छ। के भनियो शास्त्रमा? हे पिता, तीर्थहरू पनि पापीहरूको पापबाट आफूलाई शुद्ध गर्नका लागि वैष्णवहरूको चरण स्पर्श चाहन्छन्। नारद मुनि बताउँदै हुन्छ, तीर्थानि स्पर्शमीक्षति वैष्णवानां पितामह पापानां पतितत्वानां क्षालयानात्मनामपि। ल, नारद मुनि बताउनुहुन्छ ब्रह्माजीलाई कि वास्तवमा तीर्थहरू कति पवित्र, तीर्थहरू वास्तवमा वैष्णवहरूको चरण स्पर्श पाएर आफूलाई झन पवित्र भएको ठान्नुहुन्छ रे। तीर्थहरूमा जस्तै प्रयाग, हरिद्वार, ऋषिकेश आदि, त्यहाँ गएर पवित्र भइन्छ भन्ने हाम्रो धारणा हुन्छ। तर तीर्थहरू पनि कहिले वैष्णव राधा माधवका भक्तहरू आउनु होला, हरिभक्तहरू आउनु, वैष्णवहरू आउनु होला र मलाई पवित्र पारिदिनु होला भनेर तीर्थहरू कुरेर बस्नुहुन्छ रे। यो शास्त्र वचन हो, महापुरुषको वचन हो, नारद मुनिको वचन हो। नारद ब्रह्मा संवादमा यस प्रकार वर्णन गरियो। त प्रिय भक्त भागवत, वास्तवमा एक कृष्ण भक्त यो संसारमा केही कुरासँग डराउनु पर्दैन, न आफ्नो अधोगति होला, न आफू नरक जान्छु, यहाँ जान्छु, त्यहाँ जान्छु भनेर केही कुरामा डराउनु पर्दैन। यति कुरामा डराइ हुन्छ, मायाबाट कसरी बचेर म प्रभुको भक्तिमा लागिरहँ पुरा जीवनभरि। खतरनाक माया छिन् संसारमा। यो घर गृहस्थ भने माया त हो नि, पत्नी भने माया त हो नि, यो छोरछोरी भने मायाका विस्तार त हो नि। यथार्थमा जब व्यक्ति यो मायाका यी अवतारहरूको साथमा लाग्दछ, त्यसपछि बिस्तार बिस्तार यस्तो संसार सागरमा जकडिन पुग्दछ। बडा दुःखको संसार छ यो। भगवानको भक्तिमा लागेर पनि बडा कठिनले भक्ति गर्न सक्छ। कतिले त यो मायाको प्रभावले मायामा लागेर भक्ति नै छोडिदिन्छन्, सक्दैनन्, वैष्णव मार्ग नै त्यागिदिन्छन्। यस्तो पवित्र, यस्तो ल हेर त वैष्णव हुन पाउनु कति महान रहेछ कि तीर्थहरूले पनि वैष्णवको चरणलाई प्रतीक्षा गर्ने। हेर्नुहोस् त, करोड करोड पूर्वजहरूलाई नष्ट के अरे करोड करोड पूर्वजहरूलाई उद्धार गर्न सक्ने वैष्णवको यति महान छ। त्यसले त शास्त्रमा बताइयो नि, वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। वेदले कति राम्रो स्तुति गरेको छ वैष्णवहरूको। अरे सम्पूर्ण वाञ्छाहरू पूर्ण गरिदिने कल्पवृक्ष समान, कृपाका सागर पतितहरूलाई पावन गरिदिने यस्ता वैष्णव वैष्णवीहरूको चरणमा म वन्दना गर्दछु भनेर वेदमा पनि वैष्णवहरूको चरणको वन्दना गरिएको छ। किनभने वैष्णवहरू वास्तवमा राधा माधवका अति नै प्यारा। भगवान स्वयंले भन्नुभएको छ कि मेरा प्राण हुन्, ब्राह्मणहरू मेरो भगवान हुन् रे। भगवानले भन्नुभयो ब्राह्मणहरूलाई म मन्दिरमा राखेर पूजा गर्छु, तर वैष्णवहरू चाहिँ मेरो हृदय है, मेरो मुटु, वैष्णवहरू त मेरो मुटु। अब आफै विचार गर्नुहोस्, भगवान ब्राह्मणका पुजारी हुनुहुन्छ, ब्राह्मण देवहरूलाई आफ्नो मन्दिरमा राखेर पूजा गर्नुहुन्छ, तर वैष्णवहरूलाई यहीँ राख्नुहुन्छ, यहीँ मुटुभित्र। अनि वैष्णव कति प्यारो हैन त शास्त्रमा। अब यदि कोही ब्राह्मण पनि हुनुहुन्छ र वैष्णव पनि हुनुहुन्छ भने त ओहो हो हो हो, उहाँको महिमाको वर्णन गरेर साध्य छैन। भागवतजीमा स्वयं भगवानले यदुकुमारहरूलाई बताउनुहुन्छ, उपदेश दिनुहुन्छ स्कन्द 10 मा। त प्रिय भक्त भागवत, वैष्णव बन्नु यो नै सबभन्दा ठुलो। कुनै एक वैष्णव मार्ग, चार वैष्णव छन्, श्री वैष्णव, रुद्र वैष्णव, निम्बार्क वैष्णव, गौडिया वैष्णव। कुनै एक वैष्णव मार्गबाट मन्त्रोपदेश लिउँ, अर्थात् दीक्षा लिउँ। दीक्षा लिएकै दिन यति पवित्र भइन्छ, आफू मात्र होइन आफ्ना करोड पूर्वजहरूको उद्धार हुन्छ भनेर शास्त्रमा बताइयो। अब जो कृष्ण भक्त, हरिभक्त, परायण भक्त यो संसारमा वास्तवमा गोता खाइरहनु पर्दैन, संसारको यो कर्तव्यहरूको चिन्तै गर्नु पर्दैन। सर्वधर्मान परित्याज्य मामेकम शरणं, सम्पूर्ण धर्म, यो गृहस्थी जीवन, यो जीवन, त्यो जीवन, यो सारा जीवन त्यागेर भगवानको भक्तिमा लाग्दा हुन्छ। अब कसैको मनमा आउला, ओहो गृहस्थी जीवन त्याग्न त सकिन्न। अरे त्याग्नै पर्छ। संसारलाई नत्यागिकन भगवानलाई कसरी पाइन्छ? शरीरले त्याग गर्न नसके पनि मनले त्याग गर्नुपर्छ। यो मनमा कोही कसैलाई राख्ने होइन, एक मात्रै राधारानीलाई राख्ने हो। यो मनको सिंहासन राधारानीको लागि मात्र हो र राधारानीको प्राणनाथ श्याम सुन्दरको लागि हो, अरू कसैको लागि नहीं। न पत्नीको लागि हो, न पुत्रका लागि हो, न यो संसारका कोही हिरो हिरोइनहरूको लागि हो, यो कसैको लागि होइन। यो हृदय सिंहासन एक मात्र राधारानीको लागि हो।